यो बच्चादेखिको साथी हो, यो घोबे बनाउँदैछ, लङ्गोटी यार हो यो।
भाइ एक शब्द गलतको एउटा काँक्रा हो नि।
ओए क्वेसन आउट है, क्वेसन आउट। यसले मलाई रातभरि याद गरेर दिएको थिएँ कि।
शान्ति स्तूप जाँदैछौँ गाइस, शिव मन्दिर। त्यही केटी जस्तो तयार हुने ऊ त्यहाँ, यो केटा हो यो। ए हामी यता रेडी भइसकेको छु, यता जाउँ न जाउँ। ए कृष्ण
यो त्यहीँ जान्छ। अनि तपाईँको कागले घैँटोमा त्यो ढुङ्गा हाल्दा जसरी पानीको सतह माथि पर्छ नि, सेम त्यस्तै हुन्छ यो, होइन? यो भइसक्यो।
मैले नराम्रो शब्द मैले नराम्रो शब्द भने त ल।
मैले के पढेँ अनि
जय हो जय हो शंकरा, आदिदेव शंकरा, तेरे जाप के बिना चले ये सांस किस तरह, मेरा कर्म तू ही जाने क्या बुरा है क्या।
यो चाहिँ विशेष हाम्रो दसैँ भगवान् यता देख्न दाइले अनि स्पेस गर्छ घन्टी बजाउनु सक्छ
शिव स्तूप,
शिव पोखराको शिव स्तूप
पोखराको शिव स्तूप।
पोखराको एकदम फेमस जग्गा ठाउँ रहेछ। जग्गा नभनौँ, जग्गा भनेको जमिन हो। ठाउँ चाहिँ एकदम मैले त बिर्सेँ नामै बोल्नु पाप लगाएको छ। ओहो विनोद यता पनि हाम्रो
हामी चाहिँ फर्केको अब है, दर्शन भयो आइपुग्यो, अब फर्केको हामी।
मेरो भर्खर फर्केको हामी
अब जाने उता होइन, व्हाइट गुम्बा, अब व्हाइट गुम्बा जाने।
फेरि अर्को ठाउँ जान्छौँ हामी व्हाइट गुम्बा।
ओके,
ल है गाइस, बाई।
तपाईँले जिम्मा लानु अब त्यसै गर्नु पोत त्यसमा के गर्यो भने म बोल्ने बित्तिकै एकदम तिमी त काल्यौ त।
अर्ग्यानिक हो र काँक्रा अर्ग्यानिक।
अर्ग्यानिक त के हुनु, यो लोकल हो। अर्ग्यानिक हो, खरानी मात्रै हालेको, खरानी र गाईको गोबर।
गएर रहेछ त लास्टमा त। मैले त माछालाई म मात्र म र गुन्डु होला भनेर।
बसेर खाने रहेछ नि, बिल मात्रै बनाएर त
कृष्णले बिहान राति आउँदैन 3 बजे, हेर त 3 बजिसक्यो, 3 बजिसक्यो, यिनीहरू खाएर बसिरहेछ भन्दै।
म त त्यहीँ पुगेको छु त यार।
कहाँ
बाइकमा त्यो बाटो अर्कै हो।
उता होला, उताबाट लाने होला।
यो त धेरै हिँड्नुपर्छ।
मलाई खतरा पिज्जा बनाउनु लाग्यो।
अब लागिसक्यो हामी चाहिँ, अब यहीँ नजिकै छ। ल हो,
ए यो यसमा के केही लाउने गर्नु भएको छैन?
एक नम्बर परेको
है म
अँ
सेक्सन छुटाउँदा है, सेक्सन त सुन, सेक्सन चाहिँ कसरी छुटाउनु पर्ने भने सेकेन्डलाई फर्स्ट बनाउनु पर्ने, फर्स्टलाई फर्स्ट, अनि थर्डलाई पनि सेकेन्ड, फोर्थलाई पनि सेकेन्ड, यसरी बनाएर लानुपर्ने होइन।
हुन्छ नि त्यो सेकेन्ड टप के अरे अर्धवार्षिक भन्थ्यो नि इक्जाम, त्यो सब सँगै पढेको थियो। त्यसले ए टु जेड मेरो साह्रै के, ए टु जेड मेरो
एक बनाइदियो होइन।
टाटुले
साह्रै है टाढेले फेल हुने मान्छे थर्ड भयो थियो।
अनि ठ्याक्कै कन्टीमा त उतापट्टि फर्स्ट अनि हामी चाहिँ गाना थियो
थर्ड भयो भने थर्ड सरले त्यसको नाम बोलाएर उयो गर्दाखेरि त एक हप्तासम्म त्यो स्कुल नआएको क्या त्यो डरले।
को त्यसको नामै खतरा थियो नि।
कसरी त्यो थर्ड अब केही आउँदैन त अनि कसै जाने स्कुल टाढेनीमा के के भयो भन,
तेरिका ठिकै छ, हामीले मनले लगेर जान्छौँ।
के भन्नु
त्यो पुरै फेल हुने मान्छे होइन। अनि त्यसरी नै
यस्तो हो नि त, भगवान्ले
छ कक्षामा ओ हामी 4बाट 5मा जाँदा होइन, 5बाट 6मा जाँदा होइन, मेरो रोल नम्बर सेकेन्ड भएको थियो, टप 10 भित्र परेको क्या छु ए होइ।
के ए गफै बढिदिँदो रहेछ।
अनि मेरो फिनोतिर लामो सरेको होइन हो भने हाम्रो सबैजनाको परेको थियो कि 5बाट चाहिँ जाँदाखेरि
छैन छैन, कहिले पनि भयो, कहिले पनि भएको छैन। त्यो अक्षर त बुझ्दैन पहिले सुरु कुरा। पास कसरी भयो त्यो पहिले अचम्म गर्न।
तर म पुगेँ कसरी, मलाई केही आउँदैन भगवान् कसम, तर म 9 क्लास पुगेछ भगवान् कसम, यो रियल घटना हो। पछि मैले बाध्यताले स्कुल छोडेर इन्डिया जाने कारण पढ्नु सकेन। अब इङ्ग्लिस होइन इङ्ग्लिस आएन, इङ्ग्लिस सोध्यो भने सरले के छ भने स्कुल छोडेर गएको म त्यतिखेर 9 क्लास पढेको, तर 9 क्लास पुगेँ कसरी, कसले पुऱ्यायो मलाई?
त्यो क्यामेरा बोक्न गएको थियौँ, त्यो क्यामेरा बोक्न गएको थियौँ तैँले
म त्यहाँ म होइन म एकदम रियल कुरो हो, मलाई त्यहाँसम्म कसले पुऱ्यायो केही आएको थिएन,
रियल कुरा।
कसरी पुग्यो थाहै छैन।
कसरी पुग्यो मलाई केही थाहा थिएन।
अन्य
सर्टिफिकेट 8 पासको छ, तर रियली हो त्यो, झुटो होइन।
ए बिर्को अरू कुरा केही होइन, मलाई सबैभन्दा याद आउने भनेको त्यो हाजिर जवाफको प्रतियोगितामा थियो नि, कृष्णले राखेको थियो।
हो ए डिस ए ओए क्वेसन आउट, ए क्वेसन आउट। यसले मैले रातभरि याद गरेर दिएको थिएँ कि
भन्नु भन्नु क्वेसन कृष्णले भानुभक्तको जन्म भन्नु त एउटा मान चाहिँ इक्जाम्पल दिएको क्या, भन्नु बित्तिकै माछा क्वेसन भन्नुभन्दा अगाडि एन्सर यसले दिने क्या मासाला।
भानुभक्त होइन त्यो त्यो ट्यालेन्ट होला है भने पनि भने त
एक क्वेसन सोधेछ
लास्टमा
होइन यस्तो के अब फर्स्ट अर्को हुने कन्फर्म थियो, बागुर चाहिँ कहाँ केटा हुने कन्फर्म थिएन। अनि यसले हामीले खेल खेल्यौँ, के खेल्यौँ भने यो त मुजी प्राइस त यार निस्केको यहीँ राख्नुपर्छ, यहीँ डाँडामै राख्नुपर्छ भनेर होइन। यसले मैले एक दिन राम्रोसँग दिएँ है फेरि भने यसले पुरै गरायो, म पुरै याद गरेँ। अब यिनीहरू के डिस्कस परिआएको छ होइन, यिनीहरू घाममा म परेको के खास।
कसको
यसले मलाई फर्स्ट बनाउनु, हामीलाई हाम्रो टिमलाई फर्स्ट बनाउनु खोज्यो होइन, अर्को यिनीहरूको त्यो अर्को टिमपट्टिले न
होइन, त्यो हाम्रो गाउँकोलाई होस् भनेर। वाइट गुम्बा आइसकेछौँ हामी है,
शान्ति स्तूप भन्छ यसलाई।
शान्ति स्तूप।
वाइट गुम्बामा चाहिँ भिडियो बनाउनु नदिँदो रहेछ गाइस, त्यही भएर बनाउन पाएन।
यिनीहरू सके क्या हो, किन यस्तो सानसुन भएर हिँड्ने? फर्क्यो हो, अब फर्केको है। अब चाहिँ जाने, अब कहाँ होटलमै जाने हो कि अरू ठाउँ कहीँ छ विनोद?
होटल जाने, होटल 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 जाने।
होटल जाने ल।
खै त म के भन्छु भने ल केही छ मेरो लागि
अनि के भन्छस्? सायरी सङ केही?
गीत चाहिँ मेरो लागि चाहिँ मलाई के मनपर्छ गीत चाहिँ, म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु भन्ने गाना चाहिँ लास्टै मनपर्छ। तर सानो यसो साथीहरूलाई यसो रोमान्टिक सायरी नै सुनाइदिन्छु छिटो मिठो। मन भुलाउन हिमाल कसैसँग परेको थियो एकचोटि मेरो कोही थियो गाउँकै, त्यसकै लागि होइन, नाम नभन् अर्को सुन्छ। मन भुलाउन थोरै पिएँ कहिले काहीँ लाग्छ व्यर्थै थिएँ, भन्नु मात्रै भन् तिम्रो त्यो मनभित्र मनै थिएँ, त्यो मनभित्र मनै थिएँ। पहिलोचोटि भिरगुले काँक्रा किनेछ, आज खुसी लागेको छ मलाई, भगवान्ले यसलाई रक्षा गरोस् र यो दिदी काँक्रा सधैँ बिक्री होस्। दिदीको पनि फोटो हानिदियो, दिदी भोलि बाहिर हुन्छ होइन, दिदीको काँक्रा सधैँ जा सकियोस् है।
को को भन्छ त्यसको नाम के त्यो के रोकेर अँ हो,
दिलीप।
को दिलीप भने फेरि
अनि अर्को पनि आयो मलाई, रोक मैले हेरिसकेँ होइन, अलिकति हेर्छु अनि म भन्छु ल।
के लिने हो के हो? खतरा देखिन रहेछ कृष्ण, सही छ, साँच्ची हो यार।
त्यति लाउँछ मलाई। ओइ के तेरो परेको? यो काँक्रा खाँदाखेरि हाम्रो शरीरलाई कति फाइदा छ, यसलाई राम्रोसँग एन्सर दिनु।
ओए
हिमाल तैँले भिडियो गर भिडियो यसको ल भन त, यसले खाँदा हामीलाई कति फाइदा दिन्छ, कति पर्सेन्ट दिन्छ फाइदा यसले? यो चिज के हो, यो मलाई चाहियो तेरो मुखबाट।
काँक्रोले तेरो शरीरमा पानीले गर्नुपर्ने जति त्यो छ नि यसले पुरा गर्दछ होइन।
अलि राम्रोसँग भन्न, त्यसरी हात माथि राखेर फेरि त्यो मिलेन क्या, अलिकति भिडियो रेकर्ड हुँदैछ अलिकति।
यसमा भिटामिन ए पाउँछस् तैँले, भिटामिन बी पाउँछस्, भिटामिन सी पनि पाउँछस् पानी काँक्रोले।
भाइ टिचर यहाँ छ फेरि गलत नबोल भाइ, एक शब्द गलतको एउटा काँक्रा हो नि कृष्ण।
ए
यो हेर उहाँ चाहिँ टिचर हुन्छ है, क्याम्पस आउने मान्छे नि फेरि टिचर ऊ, टिचर हो, उहाँलाई सब थाहा छ।
त आफ्नो पनि भन्नु त त्यति गरिसकेपछि मासुको घरमा दुईवटा भैँसी छ त्यो पनि भन्नु।
म के पढिरहेको छैन मलाई त्यो त त्यो सबै घरमा भन्छ त नि है, बाख्रै नभने।
यति उकालो चढ्दा नि कस्तो गाह्रो भन्ने यार।
यहाँ एकदम धेरै उकालो चाहिँ छैन, अलिअलि उकालो छ।
यसको मिची कहिले लाग्यो?
को भइरहेछ गाइस यहाँ चाहिँ फेरि आइसकेको छ रुममै नै। को के भाले खोइ
भाले हेर, भाले यो मान्छे मेन मान्छे हो, हाम्रो पैसा दिने त्यो बसै यही हो। हेर भाइ
निक्लिहाल्छ नि, 2 किलो त निक्लिहाल्छ नि यो त है। त्यही त यताउता गर्दा त हात गर्दा ल ठिक छ ठिक छ।
अब यो
ओके
यसलाई घिउ
अन्त यहाँ बाफ्रे, यहाँ चाहिँ हामी साथीहरू अब भेट भएको छ है, त्यही भएर यहाँ सबैसँग भेटघाट भए पनि आएको छ है। ओइ यहाँ ओइ घुमे हामी चाहिँ खाना खाँदैछु गाइज है।
छोटै भन्ने ह्यान्डसम मान्छे त खाना खाँदै हो है गाइस। अब हामी यो खाना खाइसकेपछि चाहिँ फेरि एकछिन डिस्को जान्छौँ, रमाइलो गर्छौँ। आजको रात चाहिँ एकदमै झिलिमिली बनाउँछौँ।
यहाँ धेरै पछि भेट भएको यो साथी, यो बच्चादेखिको साथी हो यो घोबे ऊ बनाउँदैछ लङ्गोटी यार हो यो।
लङ्गोटी यार, लङ्गोटी यार।
यो पोखरामा आएर मात्र हामीलाई बिर्सेको हो होइन।
अहिले पोखरा आएर अलिकति
यसको हजुरआमालाई हाम्रो बाउहरूले दिदी भन्ने हो होइन। अनि यसको हजुरआमालाई धनबहादुरको बुढीलाई अनि सुन मितिरी साइनो छ होइन।
कसको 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 गुन्डुको
अनि यो अहिले ठुल्ठुलो कुरा गर्छ साला, बढी कुरा नगर्ने।
होइन, यो रविको बारेमा भनिरहेको हो। हेलो गाइज, हामी चाहिँ अब यहाँ पानी हेर्नु यस्तो दामी मौसम छ पोखराको है, दामी मौसम छ। अब चाहिँ हामी क्लब 16 मा जाँदैछौँ। यहाँ यी साथीहरू।
हेलो गाइज, ल मेरो ब्लगलाई चाहिँ इन्ड गर्दैछु। रातिको 2-3 पनि भइसक्यो, त्यही भएर अब म चाहिँ इन्ड गर्दैछु। ओके साथीहरू, मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक सेयर कमेन्ट हानिदिनु होला। ओके, गुड नाइट साथीहरू।